हेलो हेलो हेलो, आज घरभित्र छु म। यहाँ आज मेरो फुलहरू देखाउन गइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् है कस्तो कस्तो छ फुल। यो भयो, यो के फुल हो यो? यो फुली फुलेछ अहिले त सबै फुलेर नि यो झरिहाल्दो रहेछ। ए अलिअलि फुलेछ। यो हो के भन्छ, मङमङ बसाउँछ यार फुल, बिर्सी यार। अनि यो के फुल हो यो? मलाई त फुलको बारेमा केही पनि थाहा छैन। अनि यो फुल गमला स्ट्यान्ड छ मजाको होइन, स्ट्यान्ड सर पुरै गमलाहरू यस्तै राखेको छ। यो के फुल हो? यो के फुल हो? फुलको नाम मलाई एउटा थाहा छैन। यो पनि फुलिरहेछ, यस्तो रातो फुलिरहेछ कलेजी। अनि यो के फुल हो फेरि? यो फुल्दै फुल्दैन कहिले पनि। यो फुल नफुल्ने रहेछ कि कहिले पनि। के हो यो? ए फुलहरू पनि के के हो के के। यो फुलेछ, कस्तो राम्रो फुलेको है, रातो आहा। यो त अर्कै एउटै बोटमा अर्को अर्कै। ए यो अर्कै बोटको साँच्चै मऱ्यो भनेको बोट फेरि जिउँदै बस्छ। यो अर्कै रहेछ। ए मऱ्यो भनेको त फेरि उम्रे रहेछ। मजाले फुलेछ त अहिले त। यता मरिसक्यो त्यो। लगाइछ अब यो मेरो फुल हो। यो फुल नि, यो फुललाई पानी हाल्यो भने मरिहाल्दो रहेछ कि, धेरै पानी हाल्नै नहुँदो रहेछ। हेर्नु न कति धेरै थियो, आफै मरि मरि सबै यो जरामा नि जराको कुहिएर झरिहाल्दो रहेछ कि। अनि यो पनि कुहिएछ कि, कुहिएछ नि त। यो यसैको साथी थियो, यति ठुलो कुहियो अनि मैले फालिदिएँ। अनि के फुल हो यो? फुलै थाहा छैन। यहाँ माथि पनि स्ट्यान्ड छ, स्ट्यान्डसँग यो माथि पनि छ यो झुन्डेको। अनि यहाँ पनि लगाएको छ कि के गर्छ लगाएर होला सर तल खनेर। मैले बल्ल मुस्किलले खनेको यार, त्यो टाल निकालेको के दुःख गरेँ। यहाँ पनि राम्रो फुल्ने गमलामा सट्ट लगाएँ। अनि के फुल हो फेरि? थाकल जस्तो। यो हाम्रो गाउँघरमा त यस्तो थाकल हुन्छ नि, यस्तो ठुलो ठुलो रुखको क्या थाकल, त्यस्तै यता पनि छ नि। सरै राखेको छ फुलहरू, उतैसम्म छ, अग्लो अग्लो छ, माथि छोइसक्यो। तपाईँहरूलाई मैले यस्तै छ फुल सर, मैले यसैमा फुलमा पानी हाल्ने। ए यो त फुले रहेछ ऊ, हेर्नु त कस्तो फुलेको, फुलेछ एउटा सर। अब फेरि माथि हाम्रो नरिवल, अनि त नरिवल सुकेर ओ माथि नरिवल सुकेछ यार। मैले ऊ हालेको क्या, यसको भिटामिन हो कि कुनै के हो, कस्तो कक्रकसम्म छ यो। 6-7 महिना भयो यसरी राखिदिएको, समातेछ। यस्तो चाहिँ गइछ। यो आँपको रुख यति ठुलो छ यो, यसैको पात झरेर दिमाग खराब पर्छ घरिघरि यार। यस्तो बनाइदिएछ बस्ने चौकरी जस्तो। फुल हो यो, केरा जस्तो फुल होइन, कस्तो यो त भङ्कुती जस्तो। यहाँ पनि रोपेको छ, यहाँ तलै टाइल निकालेर बडा मुस्किलले यस्तरी रोपेर यहाँ माथि त्यही हालेछ सर। अब म भर्याङबाट माथि जान्छु, माथि लाइट बाल्नु पऱ्यो नि। फेरि उता पनि छ फुल, उता अहिले त पानी हाल्नु पर्दैन साँझ त बेलुका। यो के हो ड्रागन हेर्नु त, यस्तोमा रोपेको छ ड्रागन नि, यस्तो बनाएको छ। कहिले फल्ने हो खै? ए यसले त च्याप्पै समातेछ यसलाई त। अनार फलेको छैन अहिले त। के हो यो त, कति ठुलो भएछ, मिठो छैन भन्दै थियो के अरे, त किरा लाग्छ कमिला। कति धेरै फले त अहिले त छैन। यहाँ कतिवटा रहेछ, अरू रुख पनि छ। यो कति ठुलो भएछ यो ड्रागन त, रुख मात्रै झाँगिएछ अलिकति। यसको पनि यताबाट आएछ दुई टाँगा, यसको दुई टाँगा, त्यसको दुई टाँगा। म यता जानु पऱ्यो भित्र। यहाँ ल्याएर रोपिदिएको मैले, राख्दिएको यति अग्लो छ, राम्रो देख्न सक्नुहुन्छ। यहाँ पनि छ हाम्रो फुल, पुरै झ्याङ थियो पहिला, काँडै काँडा भएर सबै यो काटेर फाल्दैछ। काटेर फालेको यस्तो राम्रो लाग्छ। यो त कति राम्रो पलाएको छ हेर्नु त, क्या मजाले पलाएको छ है। स्ट्यान्ड माथि रहेछ सर।
सबै पलाएको छ पुरा। यो चाहिँ मैले तलबाट त्यही ठुलो जोल्ठाएर ल्याएको थियो, यो मैले निकालेर रोपेको। अनि उतापट्टि पानीले भिजेछ र के बनाएको होला यो? के हो? ए, यो त कति ठुलो आइसकेको छ यसको त। यो चाहिँ सुन्तला। यो त यसको त पत्तै पो भएन त, किन हो यो? सानो भयो कि यो? ल गाइस, मैले पानी हालिसकेँ, अलिअलि हालेँ पानी, सबै तल चुन्छ कि यो सबै भिजेछ यो कार्पेट। अहिले अस्ति नै झन् पुरै भिजेको थियो यो कार्पेट, पुरै मैले यो पुरै कार्पेट माथि लगेर सुकाएको मैले होइन। मैले अलिअलि पानी हालिसकेँ सबैमा, यो सबै हालिसकेँ। म बाहिर जान्छु यहाँबाट। ल, मैले ढाक्क चापी लगाइदिइसकेँ यहाँ, त्यसैको जोडी कि मैले सानो सानो थियो उता लगेर रोपेको। अनि अब म यहाँबाट तल निस्किन्छु। यस्तै छ है सर। र यो गेडा, यसको गेडा फलेछ नि, यसको गेडालाई काटेर ऊ बनाउँछ, पानीमा पिउने। देखाउँछु मैले के गेडा हो नि। ए पाकेछ यो दुइटा पाकेछ, यत्तिकै खानु मिल्दैन यो। यो त काटेर सुकाएर पुरा पानीमा हालेर पानीमा घोलेर खान्छ क्या, पानी बनाएर तातो पानी। पानको पात, पानको पत्ताहरू यो ओ माथिसम्म गएको छ। यो चाहिँ कति ठुलो भएको यो। यो त पानको पात होइन नि, यो त यो डन्डा त यो मात्रै हो, यो त ऊ आङ्गुर। ल गाइस, त्यस्तै हो। यहाँ पनि छ कटहरको रुख, यति ठुलो उसमा छ है। यो हाम्रो उताबाट लिएर आएको, घसर्दै घसर्दै लिएर आएको, यहाँ लिएर आएको, यहाँ अलि राम्रो भएको छ, अलि ठुलो भएको छ। ल गाइस, त्यही हो मेरो।
भुइँकटर लिएर आएको थिएँ, मैले काटी पनि सकेँ, चट्ट लाएर यसरी टाट टाट काटिसकेँ है। मैले छिली पनि सकेँ र मैले यहाँ दुई तिन फ्याक पनि पारिसकेँ। अनि मैले यहाँ एउटा चौटा पनि खाइसकेँ। अब म खाने कोसिस गर्छु फेरि यसलाई, फेरि कस्तो के कस्तो भएछ भनेर यसरी काटेर अलि अमिलो अमिलो रहेछ है भाइ।
आहा, मुखै नै रस आयो, मुखभित्र गएपछि पानी पानी एकदमै, आहा, चुट्कीमा एकदमै मिठो। फेरि मैले अर्को फेरि खान लागेँ, फेरि अर्को खाएपछि फेरि अर्को खाएपछि फेरि म त एकदमै पल्किएँ यो भुइँकटरमा त के साह्रो मिठो हो म त।
बहुत मिठो।
ओहो, अब फेरि फेरि लिएर खाइहालौँ जस्तो भयो। खाइसकेपछि फेरि मलाई खान मन लागेपछि फेरि मैले खाएँ। यसो गर्दा गर्दा मैले लगभग आधा चौटा जति मैले खाइसकेँ।
ठुलो गाँस भएछ क्या अलि, क्या दामी छ यार।
खाइसकेपछि मलाई एकदमै यस्तो फिल भयो कि मलाई एकदमै आनन्द आयो, आनन्द आयो। फेरि मैले खाएँ, खाँदा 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 मेरो पेट पनि भरियो, पेट भरियो। खाँदै खाँदै यति साह्रो गुलियो, यति मिठो, यस्तो डाइट हुन्छ कि डाइट भनेर मैले खाइसकेको।
एकदम।
फेरि मैले काटेर फेरि खान लागेँ, चट्ट काटेर मैले यस्तो
एकदमै इन्ट्रेस्टिङ। फेरि मेरो मुखमा ठुलो घाँस परिसकेको। अनि के भइगयो, म त खाएको खाइ खाएको खाइ भइगयो त।
फेरि यसलाई मैले सट्ट तासेँ यसरी, धेरै काटिनँ त यार, गुदी फाल्नु पऱ्यो क्या। अनि यसलाई यसरी सट्ट काटेर, आमा खुब रसवाला रहेछ। 100 रुपियाँको आमा, एउटा भुइँकटर 100 रुपियाँको, पाउने 2 किलो जति परेछ कि हो, ठ्याक्कै 100 रुपियाँ पऱ्यो नि त हो लाग्यो।